दर्शकवृन्द नमस्कार। यति बेला ग्याङ्ग्रिन रोगले आम मानिसलाई निकै दुःख दिएको छ। विशेष गरी सामाजिक सञ्जाल टिकटकमा संयोग र साइप्रसमा रहेकी 23 वर्षीय सीता बराइली जस्ता व्यक्तिहरूले यसै घातक रोगका कारण आफ्ना अङ्गहरू गुमाउनु परेको र उपचारका लागि आर्थिक अभाव झेल्दै सहयोगको अपिल गरिरहेका दृश्यहरूले धेरैको मन पगालेको छ। आज हामी यसै स्वास्थ्य समस्या र यसको भयावह अवस्थाबारे चर्चा गर्दैछौँ। साइप्रसमा रहेकी सीता बराइली जस्तै नेपालमा रहेका संयोग पनि विगत लामो समयदेखि यही भयावह रोगसँग जुधिरहेका छन्। उनले टिकटक मार्फत आफ्नो उपचारको क्रममा भएका उतार चढाव र शारीरिक कष्टलाई भिडियो मार्फत सार्वजनिक गर्दै आएका छन्। नेपालको अस्पतालमा उपचार गराइरहेका उनले आफ्नो खुट्टा र हात ग्याङ्ग्रिनकै कारण गुमाउनु परेको छ र बाँकी उपचारका लागि आर्थिक स्रोत जुटाउन सङ्घर्ष गरिरहेका छन्। यो रोग मुख्यतया शरीरको कुनै भागमा रक्त सञ्चार पूर्ण रूपमा रोकिँदा वा गम्भीर ब्याक्टेरियल सङ्क्रमण हुँदा लाग्ने गर्दछ। विशेष गरी मधुमेह, उच्च रक्तचाप र धुम्रपान गर्ने व्यक्तिहरूमा यसको जोखिम बढी हुन्छ। यदि सामान्य चोटपटक लाग्दा पनि उचित उपचार भएन वा घाउ पाकेर सङ्क्रमण फैल्यो भने त्यसले बिस्तारै ग्याङ्ग्रिनको रूप लिन सक्छ। यसका लक्षणहरूमा प्रभावित भाग कालो वा निलो हुनु, असह्य पीडा हुनु, घाउबाट दुर्गन्धित पिप बग्नु र ज्वरो आउनु पर्दछन्। समयमै उपचार नभएमा सङ्क्रमण शरीरको अन्य भागमा फैलिएर ज्यान समेत जान सक्छ। धेरैजस्तो अवस्थामा सडेको भागलाई काटेर फाल्नुपर्ने स्थिति आउँछ। यस्ता बिरामीहरूलाई बचाउन महँगो शल्यक्रिया र लामो समयको उपचार आवश्यक पर्ने भएकाले उनीहरूले आर्थिक सहयोगको याचना गरिरहेका हुन्। समयमै सचेत बनौँ, सामान्य घाउलाई पनि नजरअन्दाज नगरौँ।